म त माया पाउनलाई यसरी बसिरहेको छु, माया माया।
जिउले होइन दोहोरी गाउनलाई दिमाग नै चाहिन्छ, हिरो आउन् भिलेन नै जो आउन् सबलाई साइड लाइन्छ, नजिक सर नमाने डर, होए नजिक सर नमाने डर।
यहाँ हरेक सम्बन्धले दुःख नै त दिन्छ सञ्जना, बस तिमीसँग मात्र मेरो यस्तो सम्बन्ध छ जसले मलाई हरेक पल साथ दिन्छ।
सुन मेरो कुरा निभान, सम्बन्ध पैसाले होइन दिलले निभाउने गरिन्छ।
राम्रो लाग्यो।
राम्रो लाग्यो भनेपछि के चाहिँ मन पर्यो तपाईँलाई?
सबै मन पर्यो।
फिल्म खेल्ने अब ठुलो भएपछि
ए दारीको एकदम बडा फ्यान होइन, त्यही भएर म चाहिँ मिलाएर बसिरहेको थिएँ। हिरोइन मैले अघि होइन, मलाई चाहिँ उहाँको होइन हाइट कम भएर मात्रै होइन, नत्र म पनि।
सुख दुःख बिसाउने साझा चौतारी vishalchautari.com।
राम्रै लाग्यो। राम्रै लाग्यो? राम्रै लाग्यो कि राम्रो लाग्यो?
राम्रो लाग्यो।
राम्रो लाग्यो। एक्लै आउनु भएको कि फिल्म हेर्नु को को आउनुभयो?
म निस्को है।
हस् आमा, धन्यवाद। कस्तो लाग्यो सिनेमा?
एकदम राम्रो, इन्जोय।
कस्तो लाग्यो?
एकदम दामी छ।
एकदम राम्रो, एकदम राम्रो लाग्यो।
एकदम राम्रो छ। जस नयाँ हिरो नयाँ हिरोइनको फर्स्ट फिल्मै एकदमै राम्रो छ।
हजुरलाई कस्तो लाग्यो सिनेमा?
एकदम राम्रो लाग्यो। एकदम राम्रो छ।
ठिक छ, हुनपर्ने डायलगहरू पनि छ, अब यसो परिवेशमा मिलिहाल्छ सबै कुरा।
लभ गरौँ गरौँ जस्तो लाग्ने भएको छ फिल्म।
गरिरहेको छ त।
कस्तो लाग्यो हजुरहरूलाई? कस्तो लाग्यो सिनेमा?
राम्रो राम्रो नेपालको कस्तो राम्रो भनिदिउ, राम्रोसँग हेरेर भनिदिउ।
राम्रो लाग्यो। बाबुलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
Thank you. यहाँहरूलाई कस्तो लाग्यो?
राम्रो छ एकदम।
राम्रो।
अब उमेर गइहाल्यो लभ गर्नलाई, अब यतिखेर सिकायो।
राम्रो छ, राम्रो। कस्तो लाग्यो?
अहिलेसम्मको सबैभन्दा बेस्ट।
अनबिलिभेबल।
कस्तो लाग्यो?
सही हो।
सही हो।
सही हो।
एकदम राम्रो छ, एकदम राम्रो छ।
लभ गरौँ गरौँ जस्तो लागेको छ?
लभ गरौँ जस्तो लाग्यो।
राम्रो।
कस्तो छ सिनेमा?
ठिक छ, ठिक छ, एकदम राम्रो छ।
राम्रो लाग्यो?
हरेक हिसाबले ठिक छ।
कस्तो लाग्यो?
एकदम राम्रो।
के पाटो चाहिँ मन पर्यो?
सबै पार्ट।
सबै पाटो।
सबै पार्ट।
It's amazing movie.
हजुर, एकदम राम्रो लाग्यो।
एकदम फ्यान्टास्टिक छ होइन, लभ बर्ड्स चाहिँ हेर्नै पर्छ। इन्डिङ चाहिँ एकदम राम्रो लाग्यो।
मैले चाहिँ भन्नुपर्दा सिन एउटा मात्रै भयो क्या, एकै ठाउँ भयो क्या फिल्मको। मेरो कमेन्ट चाहिँ एकै ठाउँ ग्रिन पार्कभित्र मात्रै सबै फिल्म सिद्धियो क्या, अरू त अल ओभर सबै राम्रो छ तपाईँहरूको।
हेलो कमला, के छ हालखबर?
ठिक छ।
कस्तो लाग्यो हजुरलाई सिनेमा?
राम्रो लाग्यो।
राम्रो लाग्यो भनेपछि के चाहिँ मन पर्यो तपाईँलाई?
सबै मन पर्यो।
अनि आफ्नो गीत चाहिँ हेर्नुभयो कि भएन तपाईँले त्यहाँ?
हेरेँ।
को मन पर्यो फिल्मभरिमा तपाईँलाई?
हजुर।
फिल्मभरिमा कसको मन पर्यो? राम मन पर्यो कि निर्वाण मन पर्यो कि सञ्जना मन पर्यो?
सञ्जना दिदी।
हो? उहाँको एउटा डायलग कुनै याद आयो तपाईँलाई? के छ?
नै भन्दिनँ।
कमला सधैँभरि सानो पर्दामा देखिरहेको कमला होइन, आफूलाई चाहिँ आज पहिलोपल्ट ठुलो पर्दामा देख्दा मजा आयो? कमला आफू नै ठुलो भयो जस्तो फिल भएन?
कोसँग हेर्न आउनु भएको तपाईँ आज?
दिदी।
दिदीसँग हेर्न आउनु भएको?
जिउले होइन दोहोरी गाउनलाई दिमाग नै चाहिन्छ, हिरो आउन् भिलेन नै जो आउन् सबलाई साइड लाइन्छ, नजिक सर नमाने डर, होए नजिक सर नमाने डर।
जस्तो कमलालाई चाहिँ होइन फिल्म हेरिरहँदाखेरि अब फिल्म चाहिँ आफूलाई खेल्न मन चाहिँ लाग्यो लागेन त?
लाग्यो।
लागेको छ।
भनेपछि हजुर अब भोलि पर्सि अब के सिनेमामा आउने हो त्यसो भए?
हो।
हिरो चाहिँ को राख्ने त त्यसो भए?
थाहा छैन।
थाहा छैन?
अनुभव रेग्मी कि कोसँग खेल्ने तपाईँलाई इच्छा छ भन्नु त?
तपाईँलाई चाहिँ को मनपर्छ हिरो चाहिँ?
सबै मनपर्छ।
तपाईँले नेपाली सिनेमाको हिरोहरू को को चिन्नुहुन्छ?
प्रायः जस्तो चिन्दिनँ।
छैन है। तपाईँसँगै उभिनु भएको थियो तपाईँको आमा?
नै, मेरो दिदी हुनुहुन्छ।
दिदी हुनुहुन्छ।
कस्तो लाग्यो?
ओके साहिल सर कस्तो लाग्यो? ओके साहिल सरलाई हेरेर उहाँको सिनेमा बारेमा सौरभ
डाक्टर साहब उहाँ नै हुनुहुन्छ थाहा नै होइन तपाईँलाई?
थाहा छ।
डाक्टर साहब उहाँ नै हुनुहुन्छ थाहा नै होइन? फिल्म हेरेपछि के भन्न चाहनुहुन्छ डाक्टर साहबलाई चाहिँ? यो फिल्मको डाक्टर साहब
उहाँको जुङ्गादारी हेरेर केही
मलाई चिन्यो नि।
तपाईँ फिल्म खेल्न चाहनु हुँदैछ, उहाँले नि पछि गएर डेब्यू गराउनु होला, के भन्नुहुन्छ त उहाँलाई?
फिल्म खेल्ने अब ठुलो भएपछि।
अहिले बाल कलाकारले कतिको पोसिबिलिटी छ?
एकदम छ नि, एकदम एक्टिभ नानु हो, एकदम भनेको कुरा ट्याक ट्याक समातेर गरिहाल्नुहुन्छ। त्यो हाम्रो गीतको सुटमा पनि उहाँ सुटभन्दा 1 घन्टा अगाडि मात्रै आइपुग्नु भयो, त्यति 1 घन्टामा ब्रिफिङ गरेर उहाँले गर्नुभयो।
उहाँको दारीसँग एउटा गीत बन्छ?
ल मेरो दारीमा एउटा गीत बनाइदेऊ त। ल
ल तपाईँको गीतबाट यो फिल्म हेर्न दर्शकलाई भन्दिनँ, तपाईँको दर्शक श्रोतालाई, तपाईँको फ्यानलाई चाहिँ यो लभ डायरिज हेर्नको लागि गीतबाट एउटा टुक्का भनिदिनु न। कुनै बनाइहाल्नु न यसो।
कमललाई चाहिँ धेरै ट्यालेन्ट छ कि झ्याप्प बनाइदिइहाल्छ नि त होइन?
पहिला तपाईँले भन्नु न अनि बनाइहाल्छु।
ल डाक्टर साहब एउटा कुनै छ, एउटा शब्द त्यस्तो छ फिल्म हेर्नको लागि अडियन्सलाई बोलाउनको लागि?
हो, हाम्रै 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 गीत अनुसारको कुनै बनाउँ न त।
नजिक सर नमाने डरलाई।
धेरै फिल्म हेरेर हिँडियो होइन?
लभ डायरी जस्तो काहीँ पनि छैन हेरियो।
लभ डायरी चाहिँ गजबको हेरियो भन्नु नि होइन?
ल ल ल। अनि डाक्टर साहबहरूले पनि गाइदिनुहुन्छ पछाडिबाट।
ओके, कमलालाई सायद भोक लाग्यो होला होइन?
छैन।
Okay, thank you so much. केही भन्नुहुन्छ अन्तिममा?
यो चाहिँ सबैजनाले आएर हेरिदिनु होला भन्न चाहन्छु। हजुरहरूले चाहिँ जति मलाई मन पराउनु भएको छ त्यति नै यो फिल्मलाई पनि मन पराइदिनु होला। अनि त्यसै गरी मेरो गाउँको विनोद सापकोटा दाजु हुनुहुन्छ, उहाँले गर्दा नै यो फिल्ममा के अरे फिल्म खेल्न पाएकी थिएँ। अझै पनि मलाई यसरी नै फिल्महरूमा राख्नु होला भन्न चाहन्छु। अनि त्यसै गरी उहाँको नै लगानी छ, उहाँलाई पनि मेरो धन्यवाद छ। त्यति नै हो, सबैजनाले आएर हेरिदिनु होला भन्न चाहन्छु।
Thank you so much.
अब शब्द आयो छ कमलाको मुखमा, यो गीत गाउनको लागि शब्द आयो छ।
उहाँको अनुहार हेरेर बिर्स्यो होला सबै कुरा। Okay, thank you so much Kamala.
Welcome.
Sorry
Thank you.
कस्तो लाग्यो सिनेमा तपाईँहरूलाई?
राम्रो लाग्यो।
ओके, लभ डायरी कस्तो लाग्यो?
एकदम best. It's a good movie.
Good movie?
Yes.
Love गरौँ गरौँ जस्तो लाग्यो?
होइन, एउटा राम्रो मेसेज छ, नयाँ कलाकारहरूले राम्रो प्रस्तुति गर्नुभएको छ। त्यसमा पनि पर्यटनसम्म चाहिँ अझ राम्रो टुरिज्म प्रमोसन पनि छ। It's very good.
Thank you so much sir. कस्तो लाग्यो?
सुपर।
एकदम राम्रो।
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो।
राम्रो लाग्यो। कस्तो लाग्यो? सिङ्गल आउनु भएको?
दाइ छैन गर्लफ्रेन्ड।
कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो लाग्यो।
एकदम राम्रो छ दाजु, यस्तै निरन्तर दिँदै गर्नु होला।
एक्लै आइदिएको?
एकै आइरहनु सब आएको हाम्रो ग्रुप एकदम राम्रो
एकदमै राम्रो लाग्यो होइन? बाँकीको चाहिँ राम्रो लागेन क्या? सञ्जना दिदीलाई अलिक दुख कम दिनु पर्यो क्या दाइले।
एकदम दामी।
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
एकदमै राम्रो।
हेलो ब्रदर, कस्तो लाग्यो?
एकदम
राम्रो लाग्यो।
हिरो हिरोइन नजिकै हुनुहुन्छ।
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
Thank you.
राम्रो छ मुभी, बब्बाल छ, बब्बाल।
सिङ्गल आइदिएको?
नै नै।
भगाइसक्यो अघि नि।
राम्रो छ एकदम, रियली हट,
भेरी नाइस। राम्रो छ,
एकदम राम्रो छ।
के चाहिँ मन पर्यो तपाईँहरूलाई?
सबै राम्रो छ।
लाग्यो? ओके, कस्तो लाग्यो?
एकदम बवाल, मेरो लभ स्टोरी जस्तै।
कस्तो लाग्यो?
कस्तो राम्रो लाग्यो।
राम्रो लाग्यो? हजुरलाई कस्तो लाग्यो?
कस्तो लाग्यो?
एकदम राम्रो।
कस्तो लाग्यो यहाँहरूलाई?
कस्तो लाग्यो?
हाम्रो मनाङमा गर्नुभएको त्यो सुने कि सुने भने।
Hello hello.
राम्रो लाग्यो, राम्रो।
हामी निस्क्यौँ।
कस्तो लाग्यो? कस्तो लाग्यो तपाईँलाई?
दामी लाग्यो। दामी लाग्यो।
एक्लै आइदिएको
होइन, we are टोली नै छ हाम्रो। जुन लास्टको इन्डिङ छ नि, Migdang is our place, so congratulation सबलाई।
कस्तो लाग्यो बुवा? दामी लाग्यो। हजुर एक्लै आउनु भएको कि आमासँग?
सबै परिवार।
ए परिवार
राम्रो लाग्यो, राम्रो लाग्यो।
ओके, कस्तो लाग्यो?
एकदम राम्रो
चवाक लाग्यो।
ए दारीको एकदम बडा फ्यान होइन, त्यही भएर म चाहिँ मिलाएर बसिरहेको थिएँ। हिरोइन मैले अघि होइन, मलाई चाहिँ उहाँको होइन हाइट कम भएर मात्रै होइन, नत्र म पनि
अनि एक्लै आइदिएको
होइन, अरूलाई लिएर आयो भने त सबै सँगै बसेर हेर्न पाइँदैन नि त। हामी साथी साथी आएको क्या, गर्लफ्रेन्ड लिएर आयो भने चाहिँ होइन छुट्टिएर बस्नुपर्छ साथीसँग होइन, त्यही भएर। यहाँनिर फिल्ममा कस्तो भएको थियो नि, छुट्टिनु परेको थियो नि साथी साथीमा बिच बिचमा झगडा परेको थियो, त्यो हुनु भएन नि त। हो सही हो। चस्मा चाहिँ म लाउँदिनँ हो म।
भनेपछि डायलग तपाईँलाई आउँछ? यो सिनेमाको डायलग याद भयो?
डायलग चाहिँ याद गरिनँ मैले।
इगोवाला केटी।
खुट्टा पनि ए जुत्ता पनि ब्रान्डेड लाउँछु हो।
आज हिरोइनलाई हेरेर के प्रपोज गरिदिनु त आज भ्यालेन्टाइन?
यहीँ सँगै हुनुहुन्छ, अघि भर्खर पिट्नु भएको छ, मलाई डर लाग्छ।
गर्लफ्रेन्डले गर्लफ्रेन्ड बिच्किन्छ हो?
होइन, बिच्किँदैन। बिच्किन त किन बिच्किने हो र होइन?
भनेपछि मात्रै पनि बिच्किँदैन होइन?
हामी चाहिँ नो नारी ब्रह्मचारी हो होइन।
Okay, thank you so much.
Thank you.
तपाईँहरू कस्तो लाग्यो? तपाईँहरू निस्किनुहुन्छ? तपाईँहरू निस्किने हो? ओके, फाइनली हामीसँग लभ डायरिजको कलाकार हुनुहुन्छ, अनि त्यसपछि डिरेक्टर पनि हुनुहुन्छ, प्रड्युसर पनि हुनुहुन्छ। यहाँ सबैजनालाई स्वागत छ।
Thank you very much.
ठ्याक्कै कस्तो लाग्यो साहिलजी?
सोचे जस्तो त भइरहेछ, हेरौँ अगाडि के हुँदै जान्छ। अब
अडियन्सहरूको प्रतिक्रिया हेरेर कस्तो लाग्यो तपाईँलाई?
95%ले मन परायो जस्तो लाग्यो सिनेमा। हेरुन्जेलसम्म एकदम रमाइलो फिल भयो। होप राम्रै हुन्छ जस्तो फिल भइरहेछ अहिले आएर।
विश्वजित, कस्तो लाग्यो आफ्नो पहिलोचोटि पर्दामा हेर्दाखेरि यो ठुलो स्क्रिनमा?
जस अब त्यति धेरै मिहिनेत गरेका थियौँ होइन, आज आएर अडियन्सले फिडब्याक दिनुभयो होइन, एकदम त्यसको बारेमा एकदमै ह्याप्पी क्या। पहिलो काम पनि यति राम्रो भनिदिनु भयो, त्यसमा फुल ह्याप्पी।
तपाईँलाई थाहा छ छैन, हिजो शिव दाइले उसले खोजिरहेको, शिव श्रेष्ठ हुनुहुन्छ नि, उसलाई खोजा खोजेको थिएँ, कहाँ हो त्यो हिरोसँग भेटाउनु पऱ्यो, मलाई एकदम मन पऱ्यो भनेर हिजो नि हाम्रो भेट भएको थियो। त्यतिखेर त्यो हिरोसँग भेटाउ है, मलाई राम क्यारेक्टरसँग चाहिँ एकदम मन पऱ्यो अरे उहाँलाई।
भनेपछि शिव दाइ आज आउनु भएको छैन?
आज आउनु भएको छैन, अस्ति प्रिमियरमा हेर्नुभयो नि त फिल्म, त्यही भएर।
भनेपछि तपाईँलाई एकदम फिडब्याक राम्रो दिइरहनु भएको छ, त्यसपछि हौसिनु भएको छ अलिकति।
हौसिया छैन, अब योभन्दा राम्रो काम गर्ने प्रयत्न गर्छु अझ अगाडिको दिनमा पनि, अहिले जुन गरेँ त्योभन्दा बेस्ट दिने प्रयास गर्छु।
तपाईँलाई चाहिँ कस्तो लाग्यो आफ्नो सिनेमा हेरेर? अस्ति प्रिमियर पनि हेर्नुभयो, आज पनि अडियन्सहरूले प्रतिक्रिया दिइरहनु भएको थियो, उहाँहरूभित्र चाहिँ अलिकति फिडब्याक पनि दिइरहनु भएको थियो होला, किनभने हेर्दै गर्दाखेरि उहाँहरूले दिनुभएको एक्सप्रेसनलाई अलिकति ख्याल गर्नुभएको थियो होला, कस्तो लाग्यो तपाईँलाई?
राम्रै फिडब्याक्सहरू आइरहेछ, राम्रो रेस्पोन्स आइरहेछ, अनि त्यो भएर चाहिँ एकदम खुसी फिल भइरहेछ। अब आज त फर्स्ट सो मात्रै भयो, हेरौँ रेस्पोन्स अझै कतिको हुन्छ। हामी त हाम्रो साइडबाट एकदमै पोजिटिभ छौँ है, सो अडियन्सहरूले अझै मन पराइदिनुहुन्छ भन्ने आश गरेको छु।
ओके, ह्यान्डसम हङ्क सुशील, कस्तो लाग्यो तपाईँलाई सिनेमा?
अब मलाई भन्दा नि अब मैले चाहिँ अडियन्सहरूको रियाक्सन हेर्दै थिएँ खासमा। सो उहाँहरूलाई राम्रो लाग्नु भने मलाई राम्रो लाग्नु हो। सो उहाँहरूले पुरै सिनहरूमा इन्जोय गरिरहनु भएको थियो, कमेडीमा पनि इन्जोय गरिरहनु भएको थियो, रोमान्टिक सिनमा पनि अब होइन अलिक रमाइलो गरिरहनु भएको थियो। सो म एकदमै खुसी छु र बिहानको सो हाउसफुल हुनु भनेको सायद राम्रो कुरा, खुसी हुने कुरा हो जस्तो लाग्छ मलाई।
तर बिहानै बिहानै भ्यालेन्टाइन मनाउने बेलामा हलमा आउनु पऱ्यो है तपाईँलाई।
हाम्रो त्यही त हलमा जस्तो अब मेरो त पहिलेदेखि भनिरहेको मेरो भ्यालेन्टाइन्स डे हलमा नै बित्छ भनेर, अब यसपछि पनि फेरि अर्को हल जान्छु होला भ्यालेन्टाइन्स मनाउनलाई र अडियन्सहरूकै माया मेरो लागि ठुलो कुरा हो, सो उहाँहरूकै माया लिन चाहन्छु।
अहिलेसम्म रिस्पोन्स हेर्दाखेरि चाहिँ सुशीलको अहिलेसम्मको सबभन्दा राम्रो फिल्म भनेको छन् होइन। मर्निङ सोहरूमा जस्तो अष्टमनी भयो, गोपीमा पनि भयो, त्यहाँ पनि एकदमै इन्जोय गरेको छ फिल्म। हिरोइनको त त्यस्तै तपाईँलाई थाहा छ, मिडियामा पनि एकदमै राम्रो चर्चा हुन थालिसकेको छ। सुशीलको बेस्टै भइहाल्यो, उसको नि सम्भावना छ, त्यसले गर्दा चाहिँ राम्रो हुन्छ जस्तो एकदमै ढुक्क छु म त्यो कुरामा पनि।
भनेपछि अहिले बिहानसम्मको अकुपेन्सीहरू के छ, फिडब्याकहरू आइरहेको छ, कस्तो छ?
राम्रो भएको छ, पछिल्लो फिल्महरूभन्दा चाहिँ राम्रै छ ओपनिङ चाहिँ।
ओके, आज यहाँ कुमारी हलको कुरा गर्दा चाहिँ अलिकति भिडभाड निकै नै देखियो हामीले दर्शकहरूलाई।
लगभग हाउसफुल जस्तै छ।
हाउसफुल छ है। रुबिना, के भन्नुहुन्छ अब दर्शकहरूलाई, के भन्नुहुन्छ? अब पहिलो मुभी रिलिज भएको छ होइन, उहाँहरूको फिडब्याकलाई के भन्नुहुन्छ तपाईँ?
अहिलेसम्म जति माया गरिदिनु भएको छ त्यसको लागि thank you so much, हृदयदेखि नै धन्यवाद धन्यवाद भन्न चाहन्छु। हामीले यत्रो मेहनत गरेका छौँ टिमले सबैले, र लभ डायरिज नै हो, मेहनत जति हो रिजल्ट हाम्रो लभ डायरिज नै हामीले जति दिन सक्ने भयो दर्शकलाई। तर अब चाहिँ फिडब्याकबाट तपाईँहरूले तपाईँहरूको माया दिन सक्नुहुन्छ र एकदमै धेरै माया गर्नुहोस् भनेर भन्न चाहन्छु। म त माया पाउनलाई यसरी बसिरहेको छु, माया माया।
तपाईँहरूले माया गर्न सिकाउने, अरूलाई चाहिँ लभ गर्न सिकाउने, भ्यालेन्टाइनमा फिल्म रिलिज गर्ने, आफूहरू चाहिँ सिनेमा लभ नगर्ने।
लभ गरेछौँ त हामीले, लभ त गरेछौँ।
सबलाई माया गरिरहेछौँ त।
अब त्यही नै हो, भ्यालेन्टाइन एउटा भ्यालेन्टाइन डेको लागि स्पेसल गिफ्ट पनि हो जस्तो लाग्छ लभ डायरिज।
अडियन्सकै माया पाउनलाई हामीले लभ डायरिज ल्यायो हो कि लभ
एकदम
कम बाटो छ।
डायरिजको टिमले।
खासमा त्यसैले यस्तो राइट टाइममा रिलिज गरेको हो नि त।
तर एउटा कुरा म मेरो रिक्वेस्ट, आज हामी रोमान्टिक दिनमा छौँ र रोमान्टिक सिनेमा रिलिज भएको छ। आज अडियन्सहरूको लागि भ्यालेन्टाइन स्पेसल केही दुईजनाको केही जान्छ?
ओहो, के जान्छ?
सम्बन्ध के डायलग जान्छ त?
डायलग जाउँ ल त्यसो भए।
रोमान्टिक डायलग जस्तो आज।
ल
रोमान्टिक, आँखामा आँखा हेरेर, चस्मा खोलेर, चस्मा खोलेर।
ल, चस्मा खोल्नु पर्यो नि त, त्यही त।
ठ्याक्क होइन।
ल है, यहाँ हरेक सम्बन्धले दुःख नै त दिन्छ सञ्जना, बस तिमीसँग मात्र मेरो यस्तो सम्बन्ध छ जसले मलाई हरेक पल साथ दिन्छ।
सुन मेरो कुरा निभान, सम्बन्ध पैसाले होइन दिलले निभाउने गरिन्छ।
हर प्रेम गर्ने जोडीहरूको लागि डेडिकेटेड थियो यो।
हो, एकदम एकदम।
है, Thank you so much. तपाईँहरूको मुभी एकदमै ब्लकबस्टर होस्। आज पहिलो सोले जुन देखाएको उत्साहलाई एकदमै कायमै रहोस् र हाम्रो तर्फबाट सिनेमा ब्लकबस्टर होस् भन्ने हामी शुभकामना दिन्छौँ।
Thank you, thank you so much.
Thank you, happy Valentine.
अझै support दिनु होला।
love Diaries, Love Diaries गएर हलमा हेर्नु है सबैजना।
त्यही नै हो, अब Finally film release भइसकेको छ आज।
Happy Valentine's Day.
सो आशा छ तपाईँहरूले जसरी माया गर्दै आउनु भइरहेको थियो, अब आजको दिन भोलिको दिन अब फिल्ममा पनि त्यति माया गरिदिनु हुनेछ र के कस्तो कमी कमजोरी छ।
चक्लेट कहाँबाट आयो?
यो चक्लेट यता हामीलाई दिँदै हुनुहुन्थ्यो।
आज भ्यालेन्टाइन्स हो नि त, त्यही भएर।
भ्यालेन्टाइन्स डेमा
कसले कसलाई दिएको हो?
होइन, खास गरी सबैलाई दिएको हो, उहाँले दिएको हो।
एकअर्कालाई दियो।
मेरो मान्छे।
Thank you Ram भन्ने।
ट्रायङ्गल छ नि त, ट्रायङ्गल छ नि त।
ट्रायङ्गल हो नि त। खै के भयो
त्यो ट्रायङ्गल पत्ता लगाउनलाई हलमा जानु पर्यो फिल्म हेर्न चाहिँ।
Okay, thank you so much.
Thank you.
Thank you, thank you.
Chocolate खुवाउनु पऱ्यो के
के हो के यहाँ त लभ गुरुहरू आयो।
चक्लेट खुवाउनु पऱ्यो के तपाईँले?
दुवैजनाले कसको पहिले खाने के तर?
दाइ मोबाइल हटाइनु। ल ल ल ल ल ल ल।
Thank you.
सुख दुःख बिसाउने साझा चौतारी, विशालचौतारी.com।